40 जना विद्यार्थी जाने क्रममा चाहिँ केही साथीहरू अगाडि बढे, तलको तलपट्टि भए र बिच भागमा चाहिँ तपाईँको भएको विद्यार्थीलाई चाहिँ लगभग त्यताबाट चाहिँ पहिरोले सोरेको देखियो र त्यसमा 6 जना भाइहरूको चाहिँ एकदम निधन भयो। त्यसको लागि हामी एकदम दुखित छौँ। यसमा हामी मात्रै होइन, देशवासी सबै दुखित छौँ।
दर्शक नमस्कार, म अशोक सुजन श्रेष्ठ। जगत टिभीमा हामीले यो फलोअप भिडियो लिएर आइरहेका छौँ। पहिरोले चाहिँ सबै 6 जनालाई चाहिँ पुरै पुरेको हो?
हजुर, 6 जना मात्रै होइन, मैले बुझ्दाखेरि 11 जना नै पऱ्यो भनेर सुनेको थियो होइन बिचको, अनि अरू 3 जना चाहिँ बचाउनु सफल भयो।
मकवानपुरको सिस्नेरीमा चाहिँ जुन एउटा अकल्पनीय दुर्घटना घट्यो, जसबाट चाहिँ राष्ट्रका खेलाडीको रूपमा उत्पादन हुँदै गरेका अथवा खेलाडीको रूपमा तालिम लिँदै गरेका 6 जना बालकहरू विद्यार्थीहरूले ज्यान गुमाएका छन्।
छानबिन भएको छन्, छानबिन गर्ने प्रक्रियामा हामी छौँ यसो।
छानबिन चाहिँ त्यो समिति बन्ने अथवा कहिलेसम्म हुने त्यस्तो केही छ त?
होइन, अब चाँडैभन्दा चाँडै हामी एन्फाको अब कार्य समिति बैठक हुन्छौँ।
हजुर।
बैठक बोलाएपछि अब तपाईँको त्यस विषयमा चाहिँ कसरी घटना घट्यो भन्ने कुराहरू छानबिन हामी समिति बनाएर त्यसको चाहिँ हामी रिजल्ट दिन्छौँ, कारवाही प्रोसेसमा जान्छौँ होइन। अब यसमा हामी आफै दोषी छौँ नि, म आफै यसमा चाहिँ बस्न उचित मान्दिनँ संस्थामा होइन।
यसै क्रममा कुराकानी गर्नका लागि र थप जानकारी दिनका लागि एन्फाका केन्द्रीय सदस्य एवं मकवानपुर जिल्ला फुटबल सङ्घका जिल्ला अध्यक्ष हामीसँग सम्पर्कमा हुनुहुन्छ। तपाईँको पुरा परिचय भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम टिका लामा, म मकवानपुर जिल्ला फुटबल सङ्घको अध्यक्ष, अखिल नेपाल फुटबल सङ्घको केन्द्र सदस्य।
हजुर, यो घटना चाहिँ कसरी भयो, के जानकारी छ त्यो भनिदिनुहोस् न।
यो घटना एक किसिमले दुःखद घटना भयो। यो अब नेपालको इतिहासमै एउटा ठुलो घटना भयो र यो घटनामा अब विस्तृत रूपमा भन्दाखेरि तपाईँको अब जुन बेला चाहिँ अब बिहान 5:30 बजी चाहिँ कुलेखानेको ड्याम खोल्ने क्रम भयो, त्यस क्रममा चाहिँ तपाईँको थाहा पाएपछि खेलाडी भाइहरू चाहिँ सुरक्षित एरियामा जानको लागि उहाँहरूले चाहिँ जुन बाटो अपनाएको थियो, तल्लो बाटो चाहिँ खोला चाहिँ तपाईँको डिस्टर्ब भएको कारणले गर्दा माथिल्लो बाटोबाट सर्टकट बाटो माथिल्लोबाट चाहिँ जाने एउटा बाटो थियो र त्यो बाटोबाट स्कुलको विद्यार्थीहरू पनि पहिलेदेखि जहिले पनि आइरहने र गाउँलेहरू पनि आइरहने। अब त्यो ठाउँमा त्यस्तो पहिरो जाला जस्तो अवस्था पनि थिएन, तर अब भगवान्को हात हो यो, या अब परिस्थितिको जुन समय परिस्थितिले भएको घटना भयो, त्यो घटनामा गर्दाखेरि 40 जना विद्यार्थी चाहिँ जाने क्रममा 40 जना विद्यार्थी जाने क्रममा चाहिँ तपाईँको बिच अरू केही साथीहरू अगाडि बढे, उस तलको छेउमा तलको तलपट्टि भए र बिच भागमा चाहिँ तपाईँको भएको विद्यार्थीलाई चाहिँ लगभग त्यताबाट चाहिँ पहिरोले सोरेको देखियो र त्यसमा 6 जना भाइहरूको चाहिँ एकदम निधन भयो। त्यसको लागि हामी एकदम दुखित छौँ। यसमा हामी मात्रै होइन, देशवासी सबै दुखित छौँ। र घटनास्थलको को कुरा गर्दाखेरि तपाईँको जुन चाहिँ तपाईँको कुलेखानेले गर्नुपर्ने गतिविधि थियो, त्यो चाहिँ तपाईँको 2 दिन अगाडि पानी घटाउँदै घटाउँदै लगेर यो अवस्था नै आउँथेन र त्रासले पनि होला सायद त्यहाँबाट त्यस्तो भयो र माइकिङमा पनि अब त्यस्तो कुराको चाहिँ नभएको देखियो। त्यहाँ चाहिँ सूचना प्रविधि पनि नभएको, न नेटवर्क पनि नभएको कारणले गर्दा त्यहाँ समस्या आएको भन्ने पनि कुरा बुझिएको छ। र यथार्थ कुरा बुझ्दाखेरि चाहिँ जब चाहिँ 5:30 बजी चाहिँ जाने भन्ने कुरा रातिको 8:30 बजी चाहिँ त्यहाँको जनताहरूलाई चाहिँ न्युज आएको भएको कारणले गर्दाखेरि चाहिँ त्यसपछि चाहिँ त्यो कदम चलेको देखिएको छ र त्यसमा अत्यधिक दुःख लागेको छ। र त्यसको लागि हामी अखिल नेपाल फुटबल सङ्घ र मकवानपुर फुटबल सङ्घ यसमा एकदम चिन्तित छौँ भन्ने हामीलाई लागेको छ।
जस्तै त्यो घटनास्थल र जुन स्कुलमा राख्नु भएको थियो नि जुन होइन, वत्सला देवी माध्यमिक विद्यालय, त्यो चाहिँ कति टाढा रहेछ, कसरी चाहिँ त्यो घटना भएको रहेछ, अब त्यो 6 जना मात्रै कसरी परे त त्यहाँ?
हजुर हजुर हजुर, त्यो यस्तो भयो, तपाईँले त्यो खेल मैदान हेर्नुहोस्, त्यहाँ खेल मैदान छ, होस्टेल छ, सबै छ। अनि त्यो होस्टेलको छेउमा एउटा मन्दिर छ, मन्दिरबाट सर्टकट जाने माथि बाटो छ, त्यो चाहिँ दोस्रो रूपमा चाहिँ विद्यार्थीहरूले प्रयोग गरेर आउँछ त्यहाँ होइन। र त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ अब त्यो बाटो जाने क्रममा चाहिँ अब सुरक्षित ठाउँ गन्तव्य जाने ठाउँमा चाहिँ त्यो घटना घटेको भन्ने चाहिँ त्यहाँबाट चाहिँ हामीलाई प्राप्त जानकारी आएको छ।
जस्तै छोटो बाटो जान खोजेको भन्ने जस्तो नि आएको थियो नि।
हजुर हजुर, छोटो बाटो भन्दाखेरि यस्तो हो, तपाईँको त्यो बाटोबाट मैले भनिहालेँ, माथि तपाईँको माथि जाने बाटो हो र त्यो बाटोबाट विद्यार्थीहरू पनि जाने, सबै जाने पहिलेदेखि नै भएको कारण तल्लो बाटो चाहिँ तपाईँको अब गाडी साइड त्यो जाने कुरो र तल्लो बाटो चाहिँ तपाईँको सिस्नेरी चाहिँ तपाईँले खोलाले बगाइसकेको थियो, त्यो अवस्थामा गाडी जाने अवस्था थिएन। त्यो कारण त्यो छोटो बाटोलाई चाहिँ उहाँहरू चाहिँ अब सर्टकट बाटो चाहिँ अब त्यो बाटो विद्यार्थीले पनि प्रयोग गर्ने भएको कारणले गर्दाखेरि त्यो दिन जाँदाखेरि अब त्यो घटना घट्यो। त्यसमा हामी एकदम दुखित पनि छौँ।
भनेपछि त्यही इन्द्र सरोवरको चाहिँ पानी खोल्दाखेरि चाहिँ त्यो पहिरो आएर
होइन, त्यो होइन, पानी खोलेर आएको चाहिँ होइन। पानी त्यो त्यहाँ चाहिँ कस्तो भने त्यो इन्द्र सरोवर त्यो कुलेखानको ड्यामको पानी छोड्दाखेरि पानी आउला फेरि त्यो स्कुल बगाउला भन्ने त्रास थियो जुन, त्यो त्रासले कारणले गर्दा पनि तपाईँको मन लाग्छ विद्यार्थीहरू चाहिँ सुरक्षित क्षेत्रमा जानु खोजेको थियो। सुरक्षित क्षेत्रमा जाँदाखेरि त्यो पहिरो आउने ठाउँ पनि होइन, त्यस्तो हेर्दाखेरि त्यो माटो बगाएर लगेछ, सानो सानो कलिला भाइहरू भएर त्योसम्म क्षति भयो। अलि अलि ठुल्ठुला भएपछि त्यस्तो नहुने सम्भावना लाग्छ मलाई। त्यस्तो ठुलो क्षति पनि होइन, स्कुलबाट जस 100-150 मिटरको एरियामै भयो त्यो होइन। अब त्यो कहिलेकाहीँ भन्छ नि अब के अरे तपाईँको लेख जे लेखाएको छ त्यो हुने त्यस्तो किसिमको पनि देखियो होइन। तर मलाई लाग्छ त्यो अब घटनाले हामीलाई धेरै चिन्तित बनाएको छ, हामीलाई धेरै सतर्क पनि अपनाएको छु। अबदेखि काम अबदेखि कसरी गर्ने यस्ता कुराहरू भन्ने कुराहरूमा।
पहिरोले चाहिँ सबै 6 जनालाई चाहिँ पुरै पुरेको हो।
हजुर, 6जना मात्र होइन, मैले बुझ्दाखेरि 11जना नै पऱ्यो भनेर सुनेको थियो होइन बिचको। अनि अरू 3जना चाहिँ बचाउनु सफल भयो, 3जना तान्यो एउटा कोचले, सहायक कोचले। त्यसपछि आएर स्कुलको सरहरूले पनि उहाँ त्यो त्यहाँ बस्ने सरहरूले वार्डनहरूले पनि तान्दाखेरि 5जना तान्यो भन्ने चाहिँ कुरा सुनेको मैले त्यो 11जनामा मैले माथिबाट विशेष जानकारी पाउँदाखेरि होइन। अब 5-6जना चाहिँ अब दुर्भाग्यवश पऱ्यो त्यसमा, पुरै पुरै पुऱ्यो त्यसमा।
पुरै पुरेर
पुरेपछि अब पहिलोचोटि पुर्दाखेरि फेरि उहाँहरूको शव देखाएको थियो, फेरि उहाँहरूलाई बचाउने क्रममा चाहिँ फेरि अर्को अर्को अरू अरू पहिरो थप पहिरो थप्दाखेरि त्यो दुर्घटना भयो।
पहिरो। ए जस्तै अब यो हेटौँडा काठमाडौँ रुटमा चाहिँ अब त्यो सिस्नेरीको टेकर बजार पर्छ होइन, यो स्कुल अथवा चाहिँ घटनास्थल त नजिक नजिकै भन्नुभयो, कति टाढा छ त्यहाँबाट चाहिँ?
हजुर हजुर, हो हजुर। स्कुलबाट बजार धेरै छैन तपाईँको, जस्तै मलाई लाग्छ यसो 800 700 800 मिटर होला त्यस्तै, त्यो 800 1000 मिटर 1000 मिटर।
हजुर। अनि जस्तै अब यो ठुलो पानी आउने, अब यो बाढी सँगसँगै अब पहिरो पनि आउन सक्ने भनेर धेरै अगाडि नै सूचना गरेको थियो होइन, नेपाल सरकारदेखि लिएर अब सबै जानकारी थियो।
हजुर।
त्यो बेलैमा चाहिँ सुरक्षित ठाउँमा राख्ने अथवा चाहिँ घर परिवारमा पठाउने चाहिँ अब कमजोरी भयो भन्ने छ नि यो एन्फाको।
होइन, यसमा यस्तो हो तपाईँको कस्तो भयो भने सूचना अलिकति त्यसमा अलिकति अब त्यहाँ नेटवर्क सेटवर्क नभएको यताउति भएको कारण पनि भन्ने कुरा आएको छ होइन। र अब एकैतालमा अब सुरक्षित स्थान जानु भन्ने कुरा थियो। त्यो बेला अब के भयो भने त्यहाँको सूचना प्रभाव चाहिँ कस्तो भने बेलुका 8:30 बजी गरिदियो कि तपाईँको। अब बिहान बेलुका 8:30 बजेपछि बिहान थाहा पाएपछि त जानु पऱ्यो होइन। अघिल्लै अब तपाईँको चाहिँ एक दिन अगाडि गरिदिए भए हुन्थ्यो। उहाँले अब त्यो किसिमको चाहिँ अब त्यो वातावरण भएपछि अलिक खेलाडी त्रास भएर चाहिँ त्यो बाटो जाँदाखेरि चाहिँ अब त्यस्तो हो। तर त्यही बसिया भए पनि त्यो घटना नघट्ने होइन। तर अब कस्तो भने अब भोलि के होला, भवितव्य के होला भन्ने मान्छेको मनमा जिज्ञासा हुने कारणले गर्दाखेरि चाहिँ अनि उहाँहरू चाहिँ अब सुरक्षित गन्तव्य जाँदाखेरि त्यो घटना घट्यो।
जस्तै अब यो एन्फाको कमी कमजोरीको त धेरै आछ। जस्तै अब मृतकमध्ये एकजना चाहिँ जो अनुपम घलान हुनुहुन्छ, उहाँको आमाले चाहिँ अब ठुलो मान्छेहरू चाहिँ सबै भागिसकेको होइन, अब एक दुईजना मात्रै रहेको अनि भाग भाग भनेर चाहिँ भनेको भन्ने खालको जुन उहाँको रोदनपूर्ण कुरासहित कुराहरू पनि आएको थियो, अरू आरोपहरू पनि थियो, के भन्नुहुन्छ?
हजुर हजुर। होइन, अब यो विषयमा मैले बुझ्दाखेरि चाहिँ माथि चाहिँ अब त्यो अस्ति पनि तपाईँको टिभीमा लाइभमै नै चाहिँ त्यहाँ पर्ने घटनामा पर्ने खेलाडी भाइले भनिसक्नु भएको सबै कुरा होइन। अब मैले यो त्यो भन्दा पनि तपाईँहरूले हेर्नु पनि सक्नुहुन्छ, त्यहाँ एउटा खेलाडी भाइले पनि त्यहाँ बसिरहेको घटनाक्रम के कसरी घट्यो भनेर होइन, त्यो कुराहरू छ। अब मैले अब सबै कुरा यो त्यो भन्नु सकिनँ, तर मैले बुझेअनुसार चाहिँ अब स्पष्ट रूपमा चाहिँ त्यो कुरा त्यही हो होइन। अब त्यहाँ हुनसक्छ त्यो अन्यथा कुरा पनि हुन्छ। अझ यसको चाहिँ अब छानबिन भएको छैन, छानबिन गर्ने प्रक्रियामा हामी छौँ यसमा।
ए छानबिन चाहिँ त्यो समिति बन्ने अथवा कहिलेसम्म हुने त्यस्तो केही छ त?
होइन, अब चाँडैभन्दा चाँडै हामी एन्फाको अब कार्य समिति बैठक हुन्छौँ।
हजुर
बैठक बोलाएपछि अब तपाईँको त्यस विषयमा चाहिँ कसरी घटना घट्यो भन्ने कुराहरू छानबिन हामी समिति बनाएर त्यसको चाहिँ हामी रिजल्ट दिन्छौँ।
हजुर, तपाईँ अब एन्फा केन्द्रीय सदस्य नै हुनुहुन्छ।
हजुर
अब 6 जना मध्ये चाहिँ अब बाह्र सर्लाही मकवानपुरको 2 जना गरेर 4 जना त तपाईँसँग प्रत्यक्ष सम्पर्कमै हुनुहुन्छ होला होइन?
हजुर हजुर हजुर।
उहाँहरूको चाहिँ गुनासो के छ अथवा उहाँहरूको माग के छ?
उहाँको यसो अब केही व्यक्तिहरू कसै अब कोही कोही साथीभाइहरूले अब क्षतिपूर्ति कुरा गर्नुभएको होइन।
हजुर
तर अब केही परिवारहरूले चाहिँ अब अहिले क्षतिपूर्ति भन्दा पनि आफ्नो त्यो छोराको चाहिँ त्यो काम कसरी गर्ने भन्ने उहाँहरू पनि देखियो। अब यो अब घटना घटेपछि अब उहाँको माग अब के छ कसो छ होइन, सम्बोधन हुन त अब यो क्षतिपूर्तिले त्यो उहाँहरूको कोख भर्ने होइन, यो नेपाली फुटबलले उहाँ जस्तो उर्वर भूमि खेलाडी फेरि पाउने होइन होइन। तर कस्तो भने त्यो अवस्थामा अब हामीले अझै उचित उहाँलाई न्याय कसरी दिन सकिन्छ भन्ने कुराहरू छ। र त्यसलाई त्यहाँ त्यो उचित न्याय दिने कुरामा उहाँहरूको मागसँग सम्बोधन गरेर हामी अगाडि बढ्छौँ, यसमा कुनै दुई मत पनि छैन जस्तो मलाई लाग्छ।
अन्तमा चाहिँ लामा सर, अब यो एन्फा बारेमा धेरै अब टिका टिप्पणीहरू पनि आयो होइन, अब धेरै कमजोरी भयो, यत्रो चाहिँ गम्भीर त्रुटि होइन, लापरवाहीसम्म कुराहरू आएको छ, अन्तमा के भन्नुहुन्छ?
हजुर हजुर। अब यस्तो त्रुटि भन्नाले अब यस्तो किसिम मान्छेले गल्ती गरेर त्रुटिहरू हामी त्यो गरेछ भने त्यो हामी कारवाही प्रोसेसमा जान्छौँ होइन। अब यसमा हामी आफै दोषी छौँ भने म आफै यसमा चाहिँ बस्न उचित मान्दिनँ संस्थामा होइन। यो किनभने एक किसिमको घटना घटिसकेको छ र अब यो प्राकृतिक प्रकोप हो, तपाईँलाई थाहै छ होइन। धेरै नेपालमा यहाँ मात्रै होइन, अब धेरै नेपालमा चाहिँ घटेको छ। 200-300-400जना चाहिँ नेपाली जनताले चाहिँ यो आफ्नो एउटा चाहिँ 300-400जना जनताले चाहिँ आफ्नो चाहिँ गुमाउनु परेको छ होइन नेपालले होइन। अब त्यो माथि सबैको घर परिवारले, त्यस कारणले गर्दाखेरि यो प्रकृति प्रकोप हो, यसलाई अब त्यसरी भन्दा पनि अब यसमा के कसरी गरेर लान सकिन्छ, के गर्नु सक्नुपर्छ भन्ने कुरा हो होइन। यसमा त्यस हिसाबले चाहिँ मैले बुझाएको छु। अब
हस्, कुराकानी गरिदिनु भयो, जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि, मलाई दुई शब्द यस विषयमा बोल्न दिएकोमा जनता टिभीलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु।